Everyone, welcome to my channel Nuha Vlogs. आज फेरि जुम्बा गरेर हामी सिधै खेतबारी गएर चाहिँ अर्ग्यानिक सब्जीहरू किनेर घर लाने भनेर चाहिँ हामी हिँडेर जाँदैछौँ। र यो खेतमा चाहिँ सब्जीहरू पुरा रोपेको हुन्छ नि त, करेला भेन्डी, त्यो के अरे लौका, धेरै सब्जीहरू हुन्छ र काँक्राहरू पुरा हुन्छ नि त। त्यही भएर चाहिँ लगेर जाउँ ल भनेर चाहिँ हामी तिनजना चाहिँ हिँडेर सब्जी किन्नु जाँदैछौँ। र यहाँको अर्ग्यानिक सब्जीहरू चाहिँ एकदम मिठो हुन्छ, केही नहालेको, विषादीहरू केही नहालेको हुन्छ नि त, त्यही भएर किन्नु जाँदैछौँ। र हजुरहरूले पनि हेर्नुहोला अर्ग्यानिक सब्जीको खेतीहरू है। र मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। र हेर्दै गर्नुहोला यहाँ खेतबारीहरू, झापाको तेलीबारीको खेत। म चाहिँ मकै पाएँ भने मकै पनि किनेर लान्छु भनेर हिँड्दैछु, तर मकै चाहिँ एउटा पनि देखेको छुइनँ, सबै सुकिसकेको छ कि के हो। र पहिला चाहिँ पुरा यहाँ काँक्राहरू पनि फलिरहेको हुन्थ्यो नि त, अन्त काँक्रा पनि फलेको छ भने चाहिँ लानुपर्छ भनेर चाहिँ हिँड्दैछौँ, तर काँक्राहरू पनि देखेको छुइनँ यसपालि। यहाँतिर मकै पनि सबै सुकिसकेको जस्तो छ, काटिसकेको जस्तो छ, केही देखेकै छुइनँ। हेरौँ के के छ।
लौका छ डल्ले?
करेला छैन? करेला
लौका छ डल्ले?
हरियो मिठो, कसै कसै साह्रै मिठो हुन्छ। भने कसको यो चाहिँ सबै टिपिसकेको, यहाँ चाहिँ फ्रेस फ्रेस किनेर खानु मिल्छ है। यहाँ उ पर करेला कस्तो फल्थ्यो सधैँ, यहाँ त छैन रहेछ, आए यसपालि त्यति रहेनछ। सधैँ कस्तो फल है दिदी, सधैँ कस्तो डेन्जर हुन्थ्यो क्या। आउनु त, आफै टिप्दै गर्नु अरे करेला नि। पहिला कस्तो हुन्थ्यो त यहाँतिर, यसपालि त्यति रहेनछ हौ। कस्तो मैच्याङले पहिला ल्याइदिएको थियो बिचराले, यति यस्तो छ। हामी चाहिँ जुम्बाबाट सिधै सब्जी पनि लाने भनेर आएको नि त हो। यस्तो छ एकछिन न, त बिग्रेको हुन्छ। यो किरा हुन्छ फ्याँकिदिनु। ऊ पर रहेछ त, ऊ हेर्नु त
त्यो त लानु।
करेला हौ।
ए करेला त उता रहेछ त भन्नु। लगिराख्नु न, किन फ्याँक्नु?
लगिराख्नु, किन फ्याँक्नु, किरा पर्छ। यहाँ रहेछ करेला, आउनु त छिटो दिदी, यहाँ हेर्नु न। ए यहाँ रहेछ त अन्त करेला त। इस के को धागो नेट होइन, उयो पनि लौका पनि लाने एउटा, हिजो पकाएको होइन र अन्त।
यो माथिको धागो हो त।
ए म त डल्लै पकाएको, कम्ती थिएन त, कसले नखाएको नि भनेपछि कम्ती थिएन। यस फ्रेस फ्रेसको करेला त टिप्यौँ, तर साह्रै सानसानो रहेछ यसपालि
लौका मन पराउँदैन। भयो।
है।
पैसा कति हो?
खै कति हो, के लानुभयो?
पैसा बोकेको छ होला नि।
छैन त,
मैले त बोकेको छुइनँ नि।
उधारो उधारो।
बिहान दिन्छ नि।
ल यहाँ हाम्रो चितदीले करेला टिप्दैछ, तर त्यति रहेनछ है। यसपालि मैच्याङ देख्यौ त हामीलाई कस्तो ल्याइदिएको थियो है, कस्तो राम्रो।
काँक्रा उयो
आज त्यति रहेनछ नि, तर पाकेको नटिप्ने। यहाँ छैन हौ, तर खै है त्यति रहेनछ।
उयो छैन, पाकिसकेको छ हौ।
पहिला पुरा थियो होला हौ है। यति त टिपे जाउँ,
आधी केजी त होला नि।
आधी केजी लानु। ए हजुरको पो हो। ए
उहाँ पनि छ एकछिन।
अनि त्यस्तो से खेतीपाती खतरा गर्नु हुँदो रहेछ त अन्त।
दुख्छ माथि यो। नानी ऊ बाटोमा खेलिरहेछ ऊ।
स्कुल लाग्दैन ऊ आजकल?
ठुलो
दिदी स्कुल लाग्दैन नानी अहिले? किन नलेको? अँ यस्तो भयो।
कसरी त्यो लौका चाहिँ?
हामीले सब्जी पनि किनिसक्यौँ, अब बिहानै हो।
यसरी किन्नु आउँछौँ कि हामी चाहिँ जुम्बाबाट सिधै अर्ग्यानिक सब्जीहरू। यहाँ चाहिँ हामी चाहिँ सब्जी किन्नु आइरहेको छौँ, सकिसकेको रहेछ।
कुन चाहिँ लौकी?
लौकी चाहिँ लौकी यसरी फलेको छ।
उयो लामो
यो चिचिन्डा है, यो चिचिन्डा के के भन्छ यसलाई? चिचिन्डा है, काँक्रा छैन अहिले। यो चिचिन्डा मिठो हुन्छ त दिदी, मिठो लाग्छ हौ मलाई त। खै आउनु भएन, करेला दिनु नि हौ हामीलाई। ए करेला
लौका लाने, म त लौका करेला नलाने। करेला त अस्ति लगेको छु। छैन बिग्रेको, कलिलो छ, मिठो छ, मिठो छ हुन्छ है नि। लौका साह्रै मिठो छ हौ।
मिठो लाग्छ मलाई। कति दिनुहोस्
20 रुपियाँ दिनु नि।
छ कि छैन हेरौँ है पैसा। अब यो चेन्ज छ कि छैन हेर्छु ल।
छैन भने भोलि पछि दिनु। हेर्नु त फाइदै हो,
झोलामा
करेला पनि फाइदै भयो, पनि ठुलो छ
20 रुपियाँको, 20 रुपियाँको लौका, 20 रुपियाँको करेला किनेर चाहिँ हिँडेको छौँ।
अनुहार
अब
त्यहीँबाट लगेको नि त अनुहार मैले अझै तिनवटा छ अनि कहिले खानु।
यो दिदीको घर पो रहेछ त है दिदी, यो दिदी हौ। मैले चिनेकै थिइनँ हौ,
त्यो दिदीले देख्छु त म देख्छु।
म पनि लान्थ्यो यो किनेर।
होइन हजुर, अस्ति सिजनमा आएको भए त हुन्थ्यो होला।
सुकिसकेछ नि, यो बाटै हिँडिन नि त हौ। कस्तो मिठो लाग्छ क्या उसिनेर खानु।
यो हेर्दा हेर्दा मकै सुकिगयो क्या, हामीले हेर्दा हेर्दा सुकिगयो।
हजुर कति छिटो सुकेको हौ, साह्रै मिठो लाग्छ क्या यो मकै।
किनेर खायौँ हामीले त गर। अब आयो ल बाटो बनाउँदैछ क्या।
हाम्रोबाट हिँड्नु नि त अन्त, कि ढिलो भयो?
होइन ढिलो हुन्छ, ढिलो हुन्छ, यतैबाट छिटो हुन्छ।
ल बाई बाई Bye bye.
भोलि भेटौँ, भोलि आउनु। ल नाला बनाउँदो रहेछ नि।
ए यहाँ बाटो दामी बनाएछ।
बनाउँदैछ यहाँदेखि यहाँ भएपछि त स्कुटी यहीँबाट कुदाउँदा पनि हुन्छ, डरै हुन्छ।
हुन्छ डर भन्दा।